हेलो साथीहरू, के छ हजुरहरूको हालखबर? गुड मर्निङ साथीहरू होइन, आज चाहिँ अब घरबाटको बिदाई होइन।
आजको बिहान केही फरक छ। घरको वातावरण शान्त छ, तर मनभित्र हलचल भइरहेको छ। आज घरबाट बिदाई हुँदैछु कोरियासम्मको यात्राको लागि। मलाई अझै पनि याद छ त्यो दिन जब मैले पहिलो पटक कोरिया जाने सपना देखेर कोरियन भाषा पढेको थिएँ। 2022 को डिसेम्बरमा एग्रीको फर्म भरेको थिएँ। मेहनतका साथ पढेकोले एकै पटक पास त भए। 2023मा छिट्टै कोरिया पुग्छु भन्ने लागेको थियो, तर त्यसपछि सुरु भयो लामो प्रतीक्षा। 3 वर्षको आशा, निराशा र प्रतीक्षाको कथा। र आज अनन्त त्यो दिन आयो, सपनाको देशतर्फ यात्रा सुरु गर्ने दिन। बाबालाई सम्झाए, बा अब तिम्रो सबै सपना छिटै पुरा गर्नेछु।
अब चिन्ता नगर्नु, अब सबै इच्छाहरू बिस्तारै पुरा हुन्छ। अब मेरो इच्छा होइन, अब तपाईँको इच्छा गर्ने पालो पाएको छु।
बाबा आँखाभरि आँसु गर्दै बिदाई गर्दै हुनुहुन्थ्यो।
आज चाहिँ फेरि पनि ग्वार्को आएको छु होइन, र आज चाहिँ अब रातो टोपी र अनि भिसा लागेको पासपोर्टहरू लिन आएको हो। यो चाहिँ कसरी थाहा हुन्छ कुन दिन चाहिँ जानुपर्ने हो हामी होइन, रातो टोपी अनि पासपोर्ट लिन चाहिँ कुन दिन जानुपर्ने हो भन्ने कुराहरू धेरै साथीहरूलाई थाहा नहुँदो रहेछ। त्यो चाहिँ हजुरहरूको फाइनल फ्लाइट आएपछिको त्यो जुन सूचना हुन्छ त्यहाँनिर चाहिँ यति यति गते फ्लाइट परेको साथीहरू चाहिँ यति गते चाहिँ ग्वारको पासपोर्ट लिन आउनुपर्ने हुन्छ भनेर त्यहाँ लेखिएको हुन्छ। अहिले चाहिँ म यहाँ छिमु अनलाइन सर्भिस आइसकेको छु। बाँकी सबै प्रोसेसहरू यहीँ लाइभैबाट गरे हो मैले होइन, श्रमहरू बिमाहरू सबै यहीँबाट गरे हो।
घरबाट बिदाई लिएर आएको म अब नयाँ यात्राको ढोका अगाडि उभिएको छु। आमा बुबाको सपना पुरा गर्ने मेरो सपना सबै एकै ठाउँमा भेटिएका छन्। मनमा एक किसिमको गर्व र खुसी दुवै मिसिएको छ। 3 वर्षको सङ्घर्षपछिको सफलता। 1 घण्टाको ओरिएन्टेसन क्लास सकिएपछि रातो टोपी र पासपोर्ट लिन हतार थियौँ।
हामी चाहिँ एउटै कम्पनीको सहकर्मी होइन, आज चाहिँ यहाँनिर अब पासपोर्ट लिन आउँदाखेरि चाहिँ भेट भएको छ। अब कम्पनीमा हामी सँगै मिलेर काम गर्नुपर्ने हुन्छ होइन। उहाँ चाहिँ तपाईँ चाहिँ कता लम्कीदेखि भन्नुभयो, उहाँ लम्कीदेखि, उहाँ चाहिँ जाजरकोटदेखिको साथी हुनुहुन्छ, म चाहिँ सर्लाहीदेखि। अब चाहिँ हाम्रो कार्यकाल चाहिँ सुखमय हिसाबले चाहिँ हामी बिताउनुपर्छ एकअर्कालाई सहयोग गर्दै है। त्यसै चाहिँ अब यहाँनिर हामी चाहिँ रातो टोपीहरू लिनको लागि लाइन बसेका छौँ। यहाँनिर चाहिँ म्यानुफ्याक्चरको भैरवाका साथीहरू हुनुहुन्छ। 1 घन्टाको जुन त्यो ओरिएन्टेसन क्लास हुन्छ त्यो चाहिँ सकिसकेर चाहिँ अब यहाँनिरबाट रातो टोपी निलो ज्याकेटहरू लिएर चाहिँ हामी जान्छौँ। र अब एयर टिकटहरू काटेको छैन, त्यो टिकटहरू काट्न जान्छु।
एकछिन प्रतीक्षा गरेपछि रातो टोपी र निलो ज्याकेट लिँदै म पनि टिकट काट्नतर्फ लागेँ।
झन्डै 3 वर्षको पर्खाइपछि चाहिँ रातो टोपी र निलो ज्याकेट लिएर चाहिँ इपिएस कोरिया शाखाबाट चाहिँ म निस्किसकेको छु। अब चाहिँ हाम्रो 24 गतेको फ्लाइट हुन्छ भने
24 गतेको फ्लाइटको टिकट काट्नको लागि म त्यहाँबाट सिधै टिकट काट्ने ठाउँतर्फ लागेँ।
अब अहिले चाहिँ म टिकट काट्नको लागि चाहिँ यहाँनिर महाराजगञ्जको ललिता भवन जुन राष्ट्रपति भवनको अपोजिटमा रहेको छ होइन, ललिता भवनमा गएर चाहिँ हामीले टिकट काट्नुपर्ने हुन्छ। र अहिलेको रेट चाहिँ हाम्रो चाहिँ 55,000को टिकट रहेको छ। ट्रान्जिट भएर हुन्छ होइन, नेपालदेखि थाइल्यान्ड, थाइल्यान्डदेखि चाहिँ कोरिया, त्यसरी हुने गर्दछ साथीहरू। अब चाहिँ फाइनल्ली टिकट काट्ने दिन पनि आइसकेको छ र म टिकट काट्छु। टिकट चाहिँ हजुरहरूले तपाईँहरूको फाइनल फ्लाइट आइसकेपछि आएर लिन सक्नुहुन्छ। र टिकट काट्न आउँदाखेरि चाहिँ हजुरहरूलाई चाहिने डकुमेन्ट भनेको चाहिँ पासपोर्टको फोटोकपी मात्र भए नि हुन्छ है साथीहरू। अब चाहिँ म त्यहाँ जान्छु र टिकट काट्छु है त कोरियासम्म।
पासपोर्ट र 55,000 रुपियाँ लिएर ललिता भवनभित्र छिरे र एयर टिकट लिएर फर्किए।
अब चाहिँ 23 गते बिहान मेडिकल छ 9 बजे पाटन हस्पिटलमा, अनि त्यसपछि 24 गते चाहिँ 11 बजे चाहिँ एयरपोर्ट छिरिसक्नुपर्ने र 3 बजेको फ्लाइट रहेको छ। बाँकी कुरा हजुरहरूलाई अपडेट गराउँदै गर्छु है।
फ्लाइटको अघिल्लो दिन 23 गते बिहानै पाटन हस्पिटल पुगे र भिडिआरएल चेक गरेर फर्किए।
आज चाहिँ फ्लाइटको दिन होइन, हेर्दा हेर्दै कार्तिक 24 गते नै आइसक्यो र आज फ्लाइटको दिन।
आज 24 गते। आजको बिहान केही विशेष थियो। फ्लाइटको दिन। 3 वर्षको प्रतीक्षा समाप्त हुँदै थियो। बिहानै पशुपतिनाथ मन्दिर पुगे।
भगवानको अगाडि हात जोडेर भने, भगवान, आज म यात्रा सुरु गर्दैछु। मेरो परिवारको सपना, मेरो आमा बुवाको आशा तपाईको आशीर्वादले पुरा होस्। त्यसपछि घर फर्केर सामान तयार गरे र एकछिनपछि एयरपोर्टको लागि बिदा भए। बिदाई सकिएपछि ट्याक्सी चढेर एयरपोर्टतर्फ लागे।
लामो समयको पर्खाइपछि चाहिँ बल्ल सपना पुरा हुन गइरहेको छ होइन साथीहरू। हजुरहरू पनि धैर्य गर्नुहोस्, हजुरहरूको पालो पनि आउँछ एक दिन होइन। आफूमा विश्वास राखेर निरन्तर मेहनत गर्नुहोस्, हजुरहरूको पनि पालो पक्कै आउँछ। हामी मिलेछ भने छिटै कोरियामा भेट्नेछौँ है त।
उहाँ चाहिँ मलाई कोरियन भाषा पढाउने मेरो गुरु महेन्द्र गौतम सर एयरपोर्टसम्म पुर्याउन आउनुभएकोमा म एकदम नै धेरै खुसी थिएँ।
अलिकति वेटिङ पछि हाम्रो आज भाइको रविको कोरियाको फ्लाइट फिक्स भएको छ। धेरै धेरै बधाई छ होइन। अब विदेशको बसाइ सुखद त के हुन्छ, उपलब्धिमूलक होस् होइन, दुःख दुःखै हुन्छ, उपलब्धिमूलक होस्, राम्रोसँग काम गर्नु त्यही भन्न चाहन्छु। र आउने दिनहरूमा नि उन्नति प्रगति होस्। अलिकति वेटिङ राम्रै भयो, त्यही पनि सक्सेस भयो, जान्न पाएँ, त्यसैमा खुसी छु है त। ल बधाई छ।
बिदाईको क्षणमा एयरपोर्टसम्म आएर माया, साथ र आशीर्वाद दिनुहुने सबैप्रति हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईहरूको उपस्थिति, हाँसो, शुभकामना र माया यो सबैले मेरो यात्रा अझ अर्थपूर्ण बनाइदियो।
शुभ यात्रा मेरो भान्जा है।
ल have a safe flight, topic test Korea होइन।
ल
मेरो दाइलाई एकदम शुभ यात्रा।
धन्यवाद तँलाई पनि, एयरपोर्टसम्म आइस खुसी लाग्यो है।
अनि हो त आउनुपर्छ त। ल यही रेड क्यापको लागि हो यत्रो दुःख गरेको चाहिँ है, एउटा यही रेड क्यापको लागि हो।
अब हो ल
ल स्टे ट्युन है, जोडिएरै बस्नु होला।
सबैजना सबै क्यामेरामा आएको। अब चाहिँ नरो है, हेर रोकी रुनुपर्छ त,
एयरपोर्टबाट बिदा हुँदै गर्दा आमाले दिएको आशीर्वाद त्यो नै मेरो यात्राको सबैभन्दा ठुलो शक्ति हो।
हाँसेर बिदाइ गर्नुपर्छ।
सफल होस्, शुभ यात्रा होस्।
हौ ल टेन्सन नगर्नु है त।
ल।
ल
एयरपोर्टबाट बिदाई हुँदै गर्दा सबैभन्दा गाह्रो भनेको आमालाई बिदाई गर्नु रहेछ।
अब चाहिँ हामी अन्तिम अन्तिम पुगिसक्यौँ। त्यहाँनिर हामीलाई लिन भनेर हाम्रो एयर एसिया पनि त्यहाँनिर आएर बसिसकेको रहेछ। हाम्रो फ्लाइट भनेको सुरुमा थाइल्यान्ड, थाइल्यान्डमा अनि 8 घन्टा ट्रान्जिट, अनि त्यसपछि त्यहाँबाट चाहिँ कोरिया। यहाँनिर साथीहरू, सम्पूर्ण साथीहरूको होइन सबैको मेहनत, सङ्घर्ष अनि पर्खाइपछिको सफलता हो यो। हजुरहरूको पनि यो सफलताको दिन छिटै आउँछ साथीहरू, पर्खिनुहोस्, धैर्य गर्नुहोस् है, त्यही भन्छु। ल ठिक छ, तपाईँहरूलाई बाँकी अपडेटहरू दिँदै गर्छु। सब रातो टोपीहरू। ल
त्यसपछि हामी त्यहाँनेरिको बस चढेर एयर एसिया प्लेन भएको ठाउँसम्म गयौँ। यो मेरो जीवनको पहिलो फ्लाइट हो। आजभन्दा अगाडि डोमेस्टिक फ्लाइट पनि चढेको अनुभव थिएन, त्यसैले अलि उत्साहित नि छु, अलि डर पनि छ। नयाँ अनुभव, नयाँ यात्रा।
हामी चाहिँ अब यहाँ प्लेन चढिसक्यौँ है साथीहरू। यहाँनिरबाट एयर एसिया है। हाम्रो सँगैको सहकर्मी, कम्पनीको सहकर्मी हुनुहुन्छ उहाँ। मेरो चाहिँ फर्स्ट फ्लाइट हो है यो, फेरि अहिलेसम्म फ्लाइट गरेको तपाईँले गर्नुभएको छ?
मैले त डोमेस्टिक चाहिँ गरेँ, अब इन्टरनेसनल चाहिँ मेरो पनि फर्स्ट नै हो।
मेरो चाहिँ डोमेस्टिक नै छैन, अब यो फर्स्ट इन्टरनेसनल हो होइन। अब थाइल्यान्ड पुगेर हजुरहरूलाई फेरि पनि अपडेट दिन्छौँ। थाइल्यान्डमा 8 घन्टा ट्रान्जिट छ यार। माथि माथि हामी माथि माथिमा सगरमाथा हेर्दै अब बिस्तारै हामी बादलको टुक्रा मात्रै देख्छौँ। साथीहरू ल यहाँनिर आइसक्यो, ट्याक्क यहाँनिर यो छ अनि पानी। अब म पनि खोल्छु के आएछ भनेर हेरौँ खाजा है। अब यही खाजाले थाइल्यान्ड पुग्नुपर्ने छ, अनि थाइल्यान्ड पुगेर चाहिँ केही खाजा खानुपर्छ। खाजामा चाहिँ म त यो देखाएको अनुसार यही होला भने त यस्तो छ, यी यहाँ छ, यसले चाहिँ अब यो निकालेर खाने गाइज। यस्तो छ, अब जे दिन्छ त्यही खानु परेको होइन। अब यसमा चाहिँ के छ हेरौँ है, अचार रहेछ साथीहरू। यो खासमा भन्ने हो भने एक गाँस पनि छैन। ल ठिकै छ, यतिको हाइटमा बसेर खाइँदैछ है। ल
झन्डै 3 घण्टा 30 मिनटको फ्लाइटपछि थाइल्यान्ड ल्यान्ड भए। त्यहाँ पुग्दा निकै भोक लागेको थियो।
अब यहाँनिर 8 घन्टा ट्रान्जिट हुन्छ, अनि त्यसपछि नेक्स्ट फ्लाइट कोरियाको हुन्छ। भोक लागिरहेको छ, थाई रेस्टुरेन्टमा जाउँ, केही काम हेरौँ है। ठिक छ साथीहरू, यस्तै छ। आयो है, आयो हाम्रो अर्डर आयो। यहाँ पिक्चर के थियो के आयो, कसरी खाने अब यसैले पेट भर्नुपर्ने छ होइन, गाह्रो छ। ल हामी थाइल्यान्ड घुम्दैछौँ है गाइज, थाइल्यान्ड होइन, थाइल्यान्ड गाइज, थाइल्यान्ड। ल थाइल्यान्डमा मस्त हिँडिँदैछ गाइज, थाइल्यान्ड थाइल्यान्ड। कस्तो छ त थाइल्यान्ड?
एकदम एकदम बवाल।
ठिक छ है, अब जाउँ वेटिङ एरियामा बसौँ, त्यसपछि नेक्स्ट फ्लाइटको वेटमा गाइज। यस्तै छ। कोरिया पुगेपछि पनि फेरि 3 दिन ट्रेनिङ, कार्यस्थल पुगेपछि पनि साउले बेलायत छ, त्यस्तै गोर्खे जीवन शीतल होइन त।
घुम्दै जाँदा त्यहाँ नयाँ सिस्टमको पानी पिउने ठाउँ देखेँ। हजुरहरूलाई पनि देखाउँछु है।
जस्ट कस्तो हो भने यो चाहिँ यसरी खाने, अलिकति भयो भने प्यास बुझ्यो है। यस्तो सिस्टम छ थाइल्यान्डमा है साथीहरू। थाइल्यान्ड ट्रान्जिटको मजा, यी ट्रान्जिटको फाइदा है साथीहरू। आनन्दले बिचमा झऱ्यो, त्यसपछि एकछिन रेस्ट गर्यो होइन। यो चाहिँ यहाँ ट्रान्जिटमा पर्ने साथीहरूलाई नै थाहा छ यो रमाइलो। अब अझै 2 घन्टापछि चाहिँ अर्को फ्लाइट छ। अब त्यतिखेरसम्म एकछिन यहाँनिर बस्छौँ, अनि त्यसपछि वेटिङ एरियातिर जान्छौँ है। तर यो भुइँ यस्तो सफा छ कि म सुत्यो भने केही हुँदैन, मस्त जुत्ता खोल्ने बस्ने ठिक छ। अब म यसो बस्छु, रमाइलो छ नि थाइल्यान्ड। अब यहाँसम्म त वेदर ठिकै छ, चिसो छैन।
यसरी आनन्दले बस्यो, एकछिन रेस्ट गर्ने। अब चाहिँ हामी यहाँ थाइल्यान्डबाट कोरियाको लागि चाहिँ यहाँनिर फ्लाइटमा बसिसक्यौँ साथीहरू होइन। यो चाहिँ अघिको भन्दा अलिकति लो हुन्छ है, र यो चाहिँ अलिकति यहाँनिर अब के स्टार्ट हुन्छ हेर्नुपर्छ, के आउँछ है हेर्नुपर्छ है साथीहरू। ल अब चाहिँ हामी थाइल्यान्डबाट कोरियासम्मको यात्रा गर्दैछौँ, इन्छनसम्मको।
थाइल्यान्डदेखि कोरियासम्मको 5.5 घण्टाको फ्लाइट थियो। 5.5 घण्टाको फ्लाइटपछि हामी कोरिया पुग्यौँ।
हामी चाहिँ सेफली ल्यान्ड भइसकेका छौँ होइन कोरियामा। साथीहरू सब अब यताबाट ट्रेनिङको टिम आउनुहुन्छ होला, त्यसपछि हामी सिधै ट्रेनिङ सेन्टर जान्छौँ। Finally safely landed in Korea. होइन
Landed in Korea.
ल ठिक छ।
7 बजीको निन्द्रा।
अब यहाँ गएर के हुन्छ यस्तो छ।
लामो प्रतीक्षाको फल मिठो हुन्छ भन्छन् नि, आज म त्यसैको उदाहरण बन्न पाएको छु। 3 वर्षको सङ्घर्ष आज पुरा भयो। ट्रेनिङ सेन्टरको सरसँग इन्छन एयरपोर्टको ट्रेन चढेर हामी इमाइग्रेसनतर्फ लाग्यौँ। इमाइग्रेसन चेक सकिएपछि लगेज लिन गयौँ।
अब चाहिँ हामी यहाँ लगेज आउँदैछ, लगेज हेर्दैछौँ होइन। सबै साथीहरू त्यहाँ लगेज लिँदै हुनुहुन्छ। अनि यहाँबाट लगेज लिएपछि चाहिँ हामी ट्रेनिङ सेन्टरतर्फ लाग्छौँ है।
लगेज लिएपछि ट्रेनिङ सेन्टरको बस चढेर ट्रेनिङ सेन्टरतर्फ लाग्यौँ। नेपालबाट ल्याएको आशा र सपना लिएर आज ट्रेनिङ सेन्टरतर्फ जाँदैछु। मनमा उत्साह र जिम्मेवारी दुवै छ। 3 घण्टाको यात्रापछि हामी ट्रेनिङ सेन्टर पुग्यौँ। त्यहाँ पुगेपछि मेडिकल गर्नको लागि मेडिकल लाइनमा बस्यौँ। मेडिकल सकिएपछि हामी सबै साथीहरू खुसी व्यक्त गर्दै आफ्नो आफ्नो रातो टोपी उडायौँ। 2 रात 3 दिन कोरियन खानाको मजा र साथीहरूसँगको हाँसो खुसी व्यक्त गर्दै बितायौँ।
अब आज चाहिँ हामी यहाँ ट्रेनिङ सेन्टरको रुमबाट निस्किँदैछौँ। सबै साथीहरू यहाँ झोला प्याक गरेर बस्नु भएको। हामी तिनजना चाहिँ एउटै कम्पनीमा हो। अनि ऊ साथी चाहिँ अन्तै जाने हो होइन। के छ साथी, नेपाल जाने?
नेपाल जाने हो, नेपाल जाने हो म।
आज सबैजना आफ्नो आफ्नो कार्यस्थलतिर लाग्दा ट्रेनिङ सेन्टरमा बिताएका हरेक पल सम्झिए।
ट्रेनिङ सेन्टरको अन्तिम खाना खाइँदैछ। अब आज चाहिँ अनि साउकोमा जाने, त्यसपछि खाना के कस्तो हुन्छ भन्ने कुरा अब त्यहीँ गएपछि थाहा हुन्छ है। यहाँनिर साथीहरू ट्याक्कै यहाँनिर यसरी खाइन्थ्यो। यो सम्झना सबैलाई आउनेछ होइन। अब भोलिदेखि कस्तो खुवाउँछ थाहा छैन। आजको लागि आजको अन्तिम दिन अब यो खाइँदैछ है। यस्तै छ चिङ्गु
एकदम एकदम आज चाहिँ बवाल छ। अब।
कम्पनीको अन्तिम दिनको खाना है, इके ट्रेनिङ सेन्टरको। अब भोलिबाट आफै बनाउने हो कि के गर्ने हो भन्ने कुरा भोलि नै थाहा हुन्छ।
खाना खाएपछि त्यहाँको ट्रेनिङ सेन्टरबाट बस चढेर हामी अर्को ट्रेनिङ सेन्टरतर्फ लाग्यौँ, जहाँ हामीलाई आफ्नो आफ्नो साउ लिन आउँदै थिए।
यहाँबाट चाहिँ अब हामीलाई आफ्नो साउले लिएर जाने है, जाँदैछौँ। यस्तै छ।
त्यहाँबाट हामी साउको गाडी चढेर आफ्नो कार्यस्थलतर्फ लाग्यौँ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा हजुरहरू सबैलाई मनैदेखि धन्यवाद। हजुरहरूलाई नेपालदेखि कोरियासम्मको यात्रा कस्तो लाग्यो? जस्ताको त्यस्तै कमेन्ट गर्न भने नबिर्सिनुहोला है।